Hello everyone, good morning. हिजो हामी गुडगाउँबाट नैनीताल आएका थियौँ। नैनीतालमा बस्यौँ हिजो हामी। आज चाहिँ हामी बिहान नैनीतालमा ब्रेकफास्ट गरेर अहिले चाहिँ भीमताल घुम्न जाँदैछौँ। भीमताल चाहिँ नैनीतालबाट 1 घन्टा जति लाग्दो रहेछ, 19-20 किलोमिटर छ नैनीतालबाट। त्यहाँ पनि लेकहरू नै हो। अनि नैनीतालमा चाहिँ गाइज, मैले हिजो बेलुका 5 बजीतिर हजुरहरूलाई देखाएको थिएँ, पानी परिरहेको थियो। त्यो बेलादेखि अहिले 10-11 बजे आज अहिलेसम्म कन्टिन्यू पानी परिरहेको छ। मुसलधारै पानी परेको थियो राति। अहिले चाहिँ अलिक कम भएको छ। अहिले हामी चाहिँ भीमताल जाँदैछौँ। भीमतालतिर पनि पानी परेको छ कि कस्तो छ, म हजुरहरूलाई वहीँ गएर देखाउने छु। पानी परिरहेको छ भने त फेरि धेरै एक्सप्लोर गर्न मिल्दैन। नैनीतालबाट भीमताल जान चाहिँ जङ्गलको बाटो रहेछ गाइज। पानी पनि कन्टिन्यू परिरहेको छ। पानी परिरहँदा पनि मजा त हुन्छ, तर अलिकति ल्यान्डस्लाइडको खतरा पनि हुन्छ। हामी चाहिँ अहिले भीमताल पुगिसक्यौँ। भीमताल एकदमै ठुलो रहेछ, तर यहाँ चाहिँ एकदम पानी परिरहेछ, बाहिर निस्किनै मिलेको छैन। हामीले छाताहरू पनि ल्याउनु बिर्सेछौँ, अनि यहाँ किन्न खोजेको पनि पाएनौँ। अर्कोतिर कतै पाइयो भने किनेर एकछिन बाहिर निस्केर हेर्ने सोच बनाएको छौँ। पानी चाहिँ एकदम कन्टिन्यू परिरहेछ यता। ताल पनि एकदमै ठुलो रहेछ। नैनीतालभन्दा यता चाहिँ एकदमै शान्त रहेछ वातावरण, बस्नलाई नि यता एकदम पिसफुल रहेछ। यता चाहिँ टुरिस्टहरू पनि एकदमै कम छ। अहिले विकडेज भएर पनि होला एकदमै कम टुरिस्टहरू छ यता। तर भोलिबाट चाहिँ इन्डियाको विकेन्डहरू सुरु हुँदैछ। भोलि इन्डियाको इन्डिपेन्डेन्स डे हो, त्यही भएर यता ट्राफिकहरू चाहिँ आज बेलुका या भोलिबाट बढ्छ होला। अहिलेसम्म चाहिँ एकदमै शान्त छ। लेकको बिचमा एउटा मन्दिर रहेछ, पोखराको विन्ध्यवासिनी मन्दिर जस्तै लाग्यो यहाँ चाहिँ। एउटा यहाँ चाहिँ यस्तो रोक्ने ठाउँ रहेछ, यहाँ बसेर हामी एकछिन भीमताल हेर्नु पर्यो। हामी चाहिँ अहिले भीमतालमा एकछिन घुमेर फर्कियौँ, नैनीताल फर्कियौँ। फर्किँदाखेरि पानी परिरहेछ यहाँ पनि। एक ठाउँमा चाहिँ यहाँ म्यागी पोइन्ट रहेछ, यहाँ म्यागी खान लाग्दैछ मैले चाहिँ। यस्तो चिसो चिसो हावा चलिरहेछ यहाँ। म्यागी बनेर आयो गाइस। अब म यो चिसो चिसो मौसममा तातो तातो म्यागी खान्छु। हामी चाहिँ यति बेला रुममा फर्किसक्यौँ। बाहिर पानी कन्टिन्यू परिरहेको छ, अलिअलि भिजियो पनि, त्यही भएर धेरै चिसो भयो, जाडो भयो बाहिर। त्यही भएर चाहिँ हामी फटाफट रुममा आयौँ। अहिले कति 1:30 भएको छ। रुममा आएर चाहिँ हामी तातो तातो चिया पिउँदैछौँ अहिले चाहिँ। यति बेला चाहिँ बेलुकाको 5:30 भएको छ। बल्ल गएर यहाँको वेदर चाहिँ खुल्यो। दिनभरि 3-4 बजीसम्म पानी परिरहेको थियो, त्यस पछाडि फेरि कुहिरो लागेर केही नदेखिने भइरहेको थियो। अहिले चाहिँ अलिकति यहाँको वेदरहरू खुल्न थाल्यो। त्यही भएर हामी चाहिँ यसो एक्सप्लोर गर्नको लागि भनेर निस्किँदैछौँ। मिल्यो भने बोटिङ पनि गर्छौँ। हामी चाहिँ बोटिङ गर्ने इच्छा थियो, दिनभरि पानी परेर गर्न मिलेन। अब मिल्यो भने हामी फेरि बोटिङ पनि गर्छौँ। हिजो बेलुका चाहिँ हामीले उता उता घुमेका थियौँ, उताको पारी पारीपट्टि। आज चाहिँ हामी यतापट्टि घुम्दैछौँ।
सिमसिम पानी अझै पनि परिरहेछ। फेरि पनि अहिले चाहिँ मौसम धेरै ठिक भयो। दिनभरि चाहिँ जाडो भइरहेको थियो। रुममै चिया पकौडा खाँदै बसिरहेको थियौँ हामी। यति बेला चाहिँ अलि मौसम ठिक भएर हामी हिँड्दैछौँ। भोलिबाट चाहिँ यहाँ विकेन्ड सुरु हुँदैछ, त्यही भएर आजबाट चाहिँ मान्छेहरू अलिक धेरै देखिन थालेको छन्। मान्छेहरूको चहलपहल अलिक बढ्न थालेको छ। यहाँबाट चाहिँ बोटिङ हुँदो रहेछ गाइज। हामी पनि बोटिङ गर्नको लागि चाहिँ यहाँ आएको छौँ। फाइनल्ली गाइज, हामी चाहिँ बोटमा चढ्यौँ अहिले। एक राउन्ड यो तालको लगाएर हामी फर्किन्छौँ। हामी चाहिँ बोटिङ गरेर आयौँ। अब यो क्याफेमा जाँदैछौँ। यो क्याफे चाहिँ यस्तो राम्रो रहेछ, लेकको छेउमै। नैनीतालको फेमस क्याफे रे यो चाहिँ। काश्मीरी स्याफ्रन कावा आयो। हामी चाहिँ यो लेकको भ्यूमा बसेर कावा खाँदैछौँ। चिसो मौसममा तातो तातो कावा खाँदै हुनुहुन्छ हाम्रो बुढो। गाइज, नैनीतालको फेमस क्याफे लेक साइडमा छौँ अहिले हामी चाहिँ। यो चाहिँ लेकको छेउमै रहेछ। लेकको भ्यू हेर्दै कफी या अरू कुनै डिसहरू खान मिल्ने रहेछ। एकदम रमाइलो रहेछ यहाँ चाहिँ। भर्जिन पिना कोलाडा, यो स्टिम मोमो। नेपाली जहाँ गए पनि मोमो खान छोड्नु भएन नि। त्यति बेला चाहिँ हामीले खानासाना पनि खाइयो नैनीतालको वान अफ the famous क्याफेमा। एकदम मिठो रहेछ टेस्ट पनि, एक्सपिरियन्स एकदम राम्रो थियो। अनि मल रोडमा एकछिन घुमियो, बोटिङ पनि गरियो। अब चाहिँ हामी रुमतिर फर्किँदैछौँ। हजुरहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो? त्यति धेरै एक्सप्लोर गर्ने कुराहरू आज केही पनि थिएन। राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्नु पनि नबिर्सिनु होला। भोलि चाहिँ हामी यहाँबाट कैँची धामको दर्शन गरेर त्यहीँबाट जिम कर्बेट जाँदैछौँ। बाँकी कुरा म हजुरहरूलाई भोलिको भ्लगमा देखाउनेछु। Thank you for watching.